शान्ति। आज बाबाले हामी बच्चाहरूलाई ब्राह्मण हौ तिमी भन्नुहुन्छ। पक्का पक्का ब्राह्मण जसले बाबालाई याद गर्छ, जसले बाबाको मुरलीलाई विशेष ध्यान दिएको हुन्छ, आफ्नो जीवनमा उतारेको हुन्छ, उसलाई बाबाले हामीलाई के भन्नुभयो? ब्राह्मण। अब यदि बाबालाई याद गर्दैन भने ब्राह्मण पनि के बन्छ? के बन्छ? शूद्र बन्छ। आफू ब्राह्मण भएको हो तर ब्राह्मणको कोखमा जन्म भयो, तर यदि बाबालाई याद गर्दैन र आफ्नो कर्मलाई विशेष ध्यान दिँदैन भने बाबाले आज उसलाई शूद्र समान भन्नुहुन्छ। आज बाबाको महावाक्य छ 2081 भदौ 27 गते बिहिबार 12/9/2024 को बाबा मुरलीको सार पोइन्टमा भन्नुहुन्छ, मिठे बच्चे ब्राह्मण हुन् चोटी र शूद्र हुन् पाउ। शूद्र हुन् पाउ। जब शूद्रबाट ब्राह्मण बन्छन्, जब शूद्रबाट ब्राह्मण बन्छन् तब देवता बन्न सक्छन्। तब के बन्न सक्छन्? देवता बन्न सक्छन्। मिठे बच्चे ब्राह्मण हुन् चोटी र शूद्र हुन् पाउ। जब शूद्रबाट ब्राह्मण बन्छन् तब देवता बन्न सक्छन्। प्रश्न, पहिलो प्रश्न छ, तिम्रो शुभ भावना कुन चाहिँ हो? तिम्रो शुभ भावना कुन चाहिँ हो? जसको मनुष्यहरूले विरोध गर्छन्। जसको मनुष्यहरूले विरोध गर्छन्। बाबा प्रश्न सोध्नुहुन्छ, तिम्रो शुभ भावना कुन चाहिँ हो जसको मनुष्यहरूले विरोध गर्छन्? के होला? ब्रह्मकुमारीले त सधैँ विनाश विनाश भनिरहन्छन्, अरू के होला? बाबाको उत्तर, तिम्रो शुभ भावना छ यो पुरानो दुनियाँ समाप्त भएर नयाँ दुनियाँ स्थापना होस्। यो पुरानो दुनियाँ समाप्त भएर नयाँ दुनियाँ स्थापना होस्। यसैको लागि तिमीले भन्छौ, यसैको लागि तिमीले भन्छौ यो पुरानो दुनियाँ अब विनाश भयो कि भयो?
यो पुरानो दुनियाँ अब विनाश भयो कि भयो? यसको पनि मानिसहरूले विरोध गर्छन्। यसको पनि मानिसहरूले विरोध गर्छन्। आँखाले देखेकै छौँ, रिहर्सल भइरहेछ, विनाशको चारैतिर नगाडा बजिरहेछ, फेरि पनि बाबाले के भन्नुभयो? दुनियाँको मान्छेले विरोध गर्छन्, यो अशुभ हो सम्झिन्छन् अनि विरोध गर्छन् नि। त्यसैले बाबाले भन्नुभयो कि फेरि एकपटक उत्तर सुन्नु, तिम्रो शुभ भावना छ यो पुरानो दुनियाँ समाप्त भएर नयाँ दुनियाँ स्थापना होस्, यसैको लागि तिमीले भन्छौ यो पुरानो दुनियाँ अब विनाश भयो कि भयो। यसको पनि मानिसहरूले विरोध गर्छन्। दोस्रा प्रश्न, यस इन्द्रप्रस्थको मुख्य कायदा के हो? यस इन्द्रप्रस्थको मुख्य कायदा के हो? बाबाले बाबाको घर अर्थात् मधुबन, यो ठाउँलाई बाबाले इन्द्रप्रस्थ भन्नुभयो। यो इन्द्रप्रस्थको मुख्य कायदा नियमहरू के हो बाबा फेरि सोध्दै हुनुहुन्छ। पतितहरू यहाँ आउन सक्दैनन्, पतितहरूलाई यहाँ कोही एलाउ छैन। अरू त बाबाको उत्तर सुनौ, कोही पनि पतित शूद्रलाई यस इन्द्रप्रस्थको सभामा ल्याउन सक्दैनौ। कोही पनि पतित शूद्रलाई यस इन्द्रप्रस्थको सभामा ल्याउन सक्दैनौ। यदि कसैले ल्याउँछ भने, यदि कसैले ल्याउँछ भने के हुन्छ होला? यदि कसैले ल्याइहाल्यो होइन, ल्याउँछ भने बाबाले भन्नुभयो के हुन्छ? उसलाई पनि पाप लाग्छ। व्यक्ति त आयो आयो, त्यो ल्याउनेवाला जो निमित्त बनेर लिएर आयो, गाइड बनेर, उसलाई पनि के लाग्छ? पाप लाग्छ। फेरि एकपटक, कोही पनि पतित शूद्रलाई यस इन्द्रप्रस्थको सभामा ल्याउन सक्दैनौ। यदि कसैले ल्याउँछ भने उसलाई पनि पाप लाग्छ। आउने त आइहाल्यो होइन, झुटमुट बोलेर आयो, के हुने रहेछ त्यहाँ हेरिहालौँ, कस्तो हुने रहेछ भनेर धेरै कुराहरू भयो होला मनमा आए, आएर पनि उसलाई के भयो? पाप लाग्छ। त कति हुन्छ कि जस्तो मधुबनमा त्यसरी कति जानुहुन्छ, कसैलाई बाबाको बाबा हलमा जो बाबा मिलन हुन्छ त्यो हलमा उसलाई जानै अप्ठ्यारो हुन्छ। कसैलाई त्यही बेलामा नुहाउन मन लाग्ने, त्यही बेलामा हस्पिटल जानुपर्ने, एडमिट हुनुपर्ने, विभिन्न यस्ता केसहरू हुन्छन्। त्यसैले बाबाले भन्नुहुन्छ यो के हो? इन्द्र सभा हो, देवताहरूको सभा हो। अच्छा, ओम शान्ति। रुहानी बच्चाहरूलाई रुहानी बाबा बसेर सम्झाउनुहुन्छ। रुहानी बच्चाहरूले जानेका छौ, हामीले आफ्नो लागि आफै दैवी राज्य फेरि स्थापना गरिरहेका छौँ। कसको लागि? हामीले आफ्नो लागि आफैले कस्तो राज्य? दैवी राज्य स्थापना गरिरहेका छौँ। यो कसैको लागि होइन, आफ्नै लागि हो।
किनकि तिमी ब्रह्म कुमार कुमारीहरू हौ। बाबाले त भन्नुभयो, हामीलाई के भन्नुभयो? ब्रह्माको मुखद्वारा हामी जन्म भयो, अलौकिक जन्म, हामी ब्रह्मकुमार कुमारी हौँ। तिमीले नै जानेका छौ, तर मायाले तिमीलाई पनि भुलाइदिन्छ। हो, थाहा छ, तर मायाले पनि घरिघरि के गर्छ? भुलाइदिन्छ। तिमी देवता बन्न चाहन्छौ, तर मायाले तिमीलाई ब्राह्मणबाट शूद्र बनाइदिन्छ। ब्राह्मण बन्नु पर्ने हो नि, ब्राह्मणबाट के बनाइन्छ? शूद्र बनाइदिन्छ। उसले त आफ्नो धन्दा छोडेकै छैन, हैन? जसरी भए पनि गिराउन छ उसलाई, जसरी भए पनि उसले आफ्नो मुठीमा राख्न छ। त्यही भएर ब्राह्मण बनिसक्दा पनि अझै मायाले छोडे छैन, कदम कदममा पेपर आउँछ। अनुभव छ कति परीक्षा आउँछ भनेर? बाबा भन्नुहुन्छ तिमीलाई ब्राह्मणबाट शूद्र बनाइदिन्छ। कसले? माया रावणले। शिव बाबालाई याद गरेनन् भने के हुन्छ? शिव बाबालाई याद गरेनन् भने के हुन्छ? ब्राह्मण पनि शूद्र बन्छन्। पछाडि ठाउँ पुगेन भने अगाडि बस्नुहोस्, अगाडि ठाउँ छ। त बाबाले भन्नुभयो कि शिव बाबालाई याद गरेनन् भने ब्राह्मण पनि शूद्र बन्छन्। बुझिरहनु भएको छ? हामीले बाबालाई याद गर्नै पर्ने कारण के रहेछ? के रहेछ? ब्राह्मण बन्नु पर्यो नि, नत्र भने याद गरिएन। जुन दिन याद गरिएन त्यो दिन मायाले अट्याक गर्यो, आफूले ब्राह्मणको कर्म नभएपछि शूद्र भइयो। त्यही भएर भनाइ पनि छ, जन्मदो जायदे शूद्र कर्मणे द्विज उच्चते। जन्मिँदाखेरि सबै शूद्र समान हुन्छन्, कर्म गरेपछि मात्रै ऊ के बन्छ? ब्राह्मण बन्छ। कर्मले ब्राह्मण बन्ने हो भने त हामीले पनि बाबाको यादले ब्राह्मण बन्नु पर्यो नि। बच्चाहरूलाई यो थाहा छ, हामीले आफ्नो राज्य स्थापना गरिरहेका छौँ। जब राज्य स्थापना हुन्छ तब यो पुरानो सृष्टि रहँदैन। कसको राज्य स्थापना भएपछि? जब दैवी राज्य स्थापना भएपछि यो पुरानो सृष्टि रहँदैन। सबैलाई यस विश्वबाट शान्तिधाममा उठाइदिनुहुन्छ। यो हो तिम्रो भावना। तर तिमीले भन्छौ यो दुनियाँ समाप्त हुँदैछ। हो, आखिर सत्य गयो, त्रेता गयो, द्वापर गयो, के कली जाँदैन त? अवश्य पनि जान्छ। त्यसको अवश्य विरोध गर्छन्, भन्छन्। ब्रह्मकुमारीहरूले फेरि यो के भन्दैछन्, विनाश विनाश नै भनिरहन्छन्। पहिला त यो हुन्थ्यो, तर अहिले हामीले भन्न पर्दैन, अहिले दुनियाँको मान्छेले भनिरहेछ, समाचार दिइरहेछ, हैन? पहिला हामीले भन्थ्यौँ अब विनाश हुन्छ, यो सृष्टि रहनेवाला छैन, आफ्नो पुरुषार्थ गर भनेर। अब हामीले भन्नुपर्ने आवश्यक छैन। तिमीलाई थाहा छ यस विनाशमा नै दुनियाँको भलाइ छ। यो विनाश हुनमा नै बाबाले भन्नुभयो यसमा कल्याण छ। यो कुरा दुनियाँले जानेका छैनन्। विनाश भयो भने सबै जान्छन् कहाँ? विनाश भयो भने विनाशमा नै कल्याण छ। विनाश भयो भने सबै जान्छन्, कहाँ जान्छन्? मुक्तिधाम। अहिले तिमी ईश्वरीय सम्प्रदायका बनेका छौ, पहिला आसुरी सम्प्रदायका थियौ। तिमीहरूलाई ईश्वर स्वयं भन्नुहुन्छ, म एकलाई याद गर। यो त बाबाले जान्नुहुन्छ, सदा यादमा कोही पनि रहन सक्दैन। म 24 घण्टा याद गर्छु, निरन्तर याद गर्छु, मैले बाबालाई भुलेकै छैन भन्छ नि। बाबाले के भन्नुभयो? सदा यादमा रहन त कोही पनि सक्दैन। खुद ब्रह्मा बाबाले आफ्नो अनुभव बताउनुहुन्छ, म एक गाँस खाना खान्छु, दोस्रो गाँस खाना खान्छु, तेस्रा खान्छु, चौथामा मेरो बुद्धि स्वादतिर जान्छ, बाबालाई भुलिहाल्छु। सदा यादमा कोही पनि रहन सक्दैनन्। सदा याद रह्यो भने त विकर्म विनाश भइहाल्छ नि।
निरन्तर मेरो बुद्धिको तार बाबासँग जुट्यो भने के भइहाल्छ? विकर्म विनाश भइहाल्छ। फेरि कर्मातीत अवस्था पनि हुन्छ। अहिले त सबै के छन्? अहिले त सबै पुरुषार्थी छन्। जो ब्राह्मण बन्छन् उनीहरू नै देवता बन्छन्। जो ब्राह्मण बन्छन् उनीहरू नै देवता बन्छन्। अहिले सच्चा सच्चा बाबाले कर्म गर्न सिकाउनु भयो, कर्मको ब्राह्मण बन्न सिकाउनु भयो, ब्राह्मण नै देवता बन्छन्। ब्राह्मण पछि हुन्छन् देवता। बाबाले सम्झाउनु भएको छ ब्राह्मण हुन् चोटी। यसरी बच्चाहरूले बाजोली खेल्छन्। पहिला आउँछ चोटी। ब्राह्मणहरूको सबै चोटी हुन्छ। चोटी भनेको टुप्पी। बाबाले भन्नुभयो ब्राह्मण माना टुप्पी हुन्छ। ब्राह्मणले जहिले पनि आफ्नो स्थान राखेको हुन्छ। सोफामा बस्नु। बाबाले भन्नुहुन्छ ब्राह्मणहरूको सदैव चोटी हुन्छ। तिमी हौ ब्राह्मण, पहिला शूद्र अर्थात् पाउ। ब्राह्मण भनेको टुप्पी सबभन्दा हाइटमा, अनि शूद्र भनेको के भन्नुभयो बाबाले? पाउ, खुट्टा। अहिले बनेका छौ ब्राह्मण चोटी, फेरि देवता बन्छौ। देवता भनिन्छ कसलाई? देवता भनिन्छ। यो त ब्राह्मण भयो हैन, टुप्पी। देवता भनिन्छ कसलाई? मुखलाई। देवता भनिन्छ मुखलाई, क्षत्रिय भुजालाई, वैश्य पेटलाई र शूद्र पाउलाई। शूद्र अर्थात् क्षुद्र बुद्धि। शूद्र अर्थात् क्षुद्र बुद्धि अर्थात् एकदम निम्न स्तर, एकदम कनिष्ठ। तुच्छ बुद्धि। तुच्छ बुद्धि उनलाई भनिन्छ जसले बाबालाई जानेका छैनन्। को रहेछ तुच्छ बुद्धि भन्ने? जसले बाबालाई जानेका छैनन्। उल्टै बाबाको ग्लानी गरिरहन्छन्। कसको? बाबाको ग्लानी गरी, बाबालाई चिन्न त कहाँ छ कहाँ छ, उल्टै बाबाको ग्लानी गरिरहन्छन्। बाबा भन्नुहुन्छ जब जब भारतवर्षमा ग्लानी हुन्छ तब म आउँछु। उनीहरूसँग नै बाबा कुरा गर्नुहुन्छ। यदा यदा हि धर्मस्य ग्लानि निर्भवति भारत। बाबा आउनु नै हुन्छ भारतवर्षमा। कहाँ आउनुहुन्छ? भारतखण्डमा, भारत भूमिमा। तब त हामीले श्राद्ध गर्दा पनि, पूजापाठ गर्दा पनि मान्छे मरेर जलाएर बचेको अस्तु पनि बोकेर कहाँ जान्छन्? काशीमा। अरू कुनै ठाउँमा आउनुहुन्न। भारतवर्ष नै अविनाशी खण्ड हो। बाबा पनि अविनाशी हुनुहुन्छ। उहाँ कहिल्यै जन्म मरणमा आउनुहुन्न। को आउनुहुन्न? बाबाले अविनाशी आत्माहरूलाई नै बसेर सुनाउनुहुन्छ। यो शरीर त छ विनाशी। यो शरीर के छ? विनाशी छ। आत्मा अविनाशी। अहिले तिमी शरीरको भान छोडेर आफूलाई आत्मा सम्झिन थालेका छौ। शरीरको भानलाई भुलेर अहिले हामीले आफूले आफूलाई के सम्झिन थालेका छौँ? आत्मा सम्झिन थालेका छौँ। ओरिजिनल पक्का आत्मा हो। आत्मा त अजर अमर अविनाशी छ। सारा पार्ट पनि आत्माले खेल्ने हो। अगर आत्मै हुन्थेन भने त यो शरीर भएर पनि त कोही कार्य गर्न सक्दैन। बाबाले सम्झाउनु भएको थियो, होलीमा कोकी पकाउँछन्। कोकी पकाउँदा सारा जल्छ तर धागो जल्दैन। यसरी बनाइएको हुन्छ, गोबरको गोइठोमा जो बनाइएको हुन्छ त्यो कोकी पाक्छ, तर कोकीमा जो धागोले जोडेको हुन्छ त्यो धागो जल्दैन। मतलब हाम्रो पुरा शरीर जलेको हुन्छ, खतम हुन्छ, तर आत्मा खतम हुँदैन, अमर छ। त्यस्तै आत्मा कहिल्यै विनाश हुँदैन, यसको यो उदाहरण हो। यो कुरा कसैलाई पनि थाहा छैन। बाबाले भन्नुभयो यो कुरा कसैलाई पनि थाहा छैन। जब बाबाको बच्चा बने त डेली मुरली सुने त केही न केही नयाँ पोइन्ट त बाबाले अवश्य भन्नुहुन्छ। आत्मा अविनाशी छ। उनीहरूले त भन्छन् आत्मा निर्लेप छ।
बाबा भन्नुहुन्छ होइन, आत्माले नै राम्रो वा नराम्रो कर्म गर्छ यस शरीरद्वारा। एक शरीर छोडेर फेरि अर्को लिन्छन् र कर्म भोग भोग्छ। त्यसैले उसले हिसाब किताब लिएर आएको छ नि। आसुरी दुनियाँमा मनुष्यहरूले अपार दुःख भोग्छन्। आसुरी दुनियाँमा मनुष्यहरूले के भोग्छन्? दुःख पनि अलिअलि हो र अपार दुःख भोग्छन्। आयु पनि कम हुन्छ। तर मनुष्य यस दुःखलाई पनि सुख सम्झेर बसेका छन्। यही दुःखलाई पनि सुख सम्झेर बसिरहेका छन्। तिमी बच्चाहरूले कति भन्छौ निर्विकारी बनाऊ, फेरि पनि भन्छन्। के भन्छन्? तिमी बच्चाहरूले बाबाको सन्देश दिन्छौ, अब त केही चेन्ज हुनु पर्यो, निर्विकारी बन, सही मार्गमा आऊ भनेर कति सम्झाउँछौ। फेरि पनि बाबाले भन्नुभयो, उनीहरूले जवाफ दिन्छन् के? के दिन्छन् जवाफ? विष बिना त हामी रहन सक्दैनौँ, किनकि शूद्र सम्प्रदायका हुन् नि, क्षुद्र बुद्धि छन्। तिमी बनेका छौ ब्राह्मण चोटी। चोटी त सबैभन्दा उच्च हुन्छ। तिमीहरू देवताहरू भन्दा उच्च हौ, देवताहरू भन्दा उच्च हौ। तिमी यस समयमा देवताहरू भन्दा पनि उच्च छौ, किनकि बाबाको साथमा छौ। कसको साथमा? किनकि हामी कसको साथमा छौँ? बाबाको साथमा छौँ। बाबाले यस समयमा तिमीलाई पढाउनुहुन्छ। बाबा आज्ञाकारी सेवक बन्नुभएको छ नि। पिता बच्चाहरूका आज्ञाकारी सेवक हुन्छन् नि। जो पिता बन्नुभएको छ, जो बच्चाहरू हुर्काउनु भएको छ, आफ्नो लाइनमा लगाउनु भएको छ, उहाँहरू खुद आफू अनुभवी हुनुहुन्छ। बच्चाहरूको लागि हामीले कति सेवा गर्नुपर्छ, कसरी उनीहरूलाई आफ्नो ठाउँमा पुर्याउनुपर्छ, त्यो ठाउँसम्म त्यति उच्च ठाउँमा पुर्याउँदाखेरि कति मेहनत लाग्छ भन्ने कुरा। पिता बच्चाहरूका आज्ञाकारी सेवक हुन्छन् नि। बच्चाहरू जन्माएर, सम्भाल गरेर, पढाएर, फेरि ठुला बनाएर जब वृद्ध हुन्छन् तब सारा सम्पत्ति बच्चाहरूलाई दिएर स्वयं गुरु बनाएर अलग्गै बस्छन्। कोही काशीमा गएर, त्रिवेणीमा गएर, देवघाटमा गएर, रामदीमा गएर, कहाँ कहाँ बस्नुहुन्छ नि, केलादी घाटमा गएर। यो सबै आफूले गरेर अब मेरो वानप्रस्थी अवस्था भयो भनी सम्झेर त्यो जालबाट निक्लिनको लागि गएर बस्नुहुन्छ। वानप्रस्थी बन्छन्, मुक्तिधाममा जानको लागि गुरु बनाउँछन्, तर ती मुक्तिमा जान सक्दैनन्। त्यसैले माता पिताले बच्चाहरूको सम्भाल गर्छन्। मानौ, बाबा उदाहरण दिँदै हुनुहुन्छ, मानौ आमा बिमारी छिन्, बच्चाको आमा बिमारी भयो, बच्चाहरूले फोहोर गरेमा पिताले सफा गर्नुपर्छ नि। आमा बिमारी भएछ के अरे मैले गर्दिनँ भनेर त भएन। बच्चाहरूलाई त फोहोर मैला फाल्नु पर्यो, सरसफाइ गर्नु पर्यो, नुहाइ धुवाइ गरेर उनीहरूलाई कपडा चेन्ज गरिदिनु पर्यो। त्यसैले माता पिता बच्चाहरूका सेवक भए नि, सारा सम्पत्ति बच्चाहरूलाई नै दिन्छन्। बेहदका बाबा पनि भन्नुहुन्छ, म जब आउँछु तब कुनै साना बच्चाहरूको पासमा आउँदिन। सानो सानो कृष्ण हैन देवात्माहरूको यस्तो तनमा म आउँदिन। तिमी त ठुला हौ नि, तिमीलाई बसेर शिक्षा दिनु छ, म सानोको तनमा आएर के गर्ने? तिमी जब शिव बाबाका बच्चा बन्छौ तब नै बीके कहलाउँछौ। हामीले आफूलाई के सम्झिन्छौँ? ब्रह्मकुमार ब्रह्मकुमारी। उहाँको बन्नुभन्दा पहिला शूद्र कुमार कुमारी थियो। ब्रह्मकुमार कुमारी बन्नुभन्दा पहिला हामी के थियौँ रे? शूद्र कुमार कुमारी थियौँ।
वेश्यालयमा थियौँ, अहिले तिमी शिवालयका निवासी होइनौ। अहिले तिमी शिवालयका निवासी होइनौ। यहाँ कुनै विकारी रहन सक्दैन, हुकुम नै छैन। तिमी हौ बिके, यो स्थान हो नै बिके रहनको लागि, ब्रह्मकुमार ब्रह्मकुमारी रहनको लागि। बाबाले मधुबनलाई विशेष फोकस दिँदै भन्नुभएको छ, कोही कोही धेरै बेसमझ बच्चाहरू छन् जसले यति पनि बुझ्दैनन्, शूद्र नै भनिदिन्छन्। कसैले त यति पनि बुझ्दैनन्, शूद्र नै भनिन्छ। पतित विकारमा जानेलाई, पतित कसलाई भनिन्छ? विकारमा जानेलाई। उनीहरूलाई यहाँ रहने हुकुम नै छैन। उनीहरू यहाँ रहने हुकुम नै छैन। जो पतित छन्, जो शूद्र छन्, यो इन्द्र सभा हो, यहाँ रहनेको उनीहरूलाई के छैन? हुकुम छैन, नियम छैन, आउन सक्दैनन्। एक त उनीहरू आउन पनि सक्दैनन्। इन्द्र सभाको कुरा छ नि, इन्द्र सभा त यो हो जहाँ ज्ञान बरसात हुन्छ। इन्द्रले पानी पार्यो भन्छ नि, यहाँ फेरि बाबाले किन बाबालाई इन्द्र भनियो, इन्द्रको टाइटल। त बाबा फेरि आएर हामीलाई के को बरसात गर्नुहुन्छ? ज्ञानको बरसात। कोही बिकेले अपवित्रतालाई लुकाएर सभामा बसायो अनि दुवैलाई श्राप मिल्यो। जानेवालालाई पनि श्रापित भयो भने जो गाइड बनेर लिएर जानेवाला छ ऊ पनि श्रापित। पत्थर बन्यो, बाबाले भन्छ पत्थर बन्यो, सच्चा सच्चा इन्द्रप्रस्थ यो हो नि, यो कुनै शूद्र कुमार कुमारीहरूको सत्सङ्ग त होइन। पवित्र हुन्छन् देवताहरू, पतित हुन्छन् शूद्र। पतितहरूलाई बाबा आएर पावन देवता बनाउनुहुन्छ। अहिले तिमी पतितबाट पावन बनिरहेका छौ, त्यसैले यो भयो इन्द्र सभा। यदि नसोधी, बाबा के भन्दै हुनुहुन्छ, यदि नसोधी विकारीलाई ल्याउँछन् भने धेरै ठुलो दण्ड मिल्छ। पत्थर बुद्धि बन्छन्, दण्ड मात्रै हो र फेरि के मिल्छ? पत्थर बुद्धि बन्छन्। यहाँ पारस बुद्धि बनिरहेका छौ नि, त्यसैले उनीहरूलाई जसले लिएर आउँछ उनलाई पनि श्राप मिल्छ। लिएर जानेवालालाई नि के मिल्छ? श्राप मिल्छ। तिमीले विकारीहरूलाई लुकाएर किन लिएर आयौ? यो त इन्द्र सभा हो, बाबासँग पनि सोधेनौ, ल्याम कि नल्याम भनेर बाबासँग पनि सोधेनौ, त्यसैले कति ठुलो दण्ड मिल्छ। यो हो गुप्त कुरा। बुझ्नुभयो? यो के हो? गुप्त कुरा। अहिले तिमी देवता बनिरहेका छौ, धेरै कडा कायदा छ, यहाँको नियम धेरै कडा छ। हुन त यस मार्गमा चल्यो भने एकदमै सजिलो लाग्छ, कडा लाग्दैन। जो यो कुलको छैन, ब्राह्मण कुलको होइन, जो शूद्रै कुलको छ भने ऊ आत्मालाई यहाँको नियमहरू के लाग्छ? धेरै कडा लाग्छ, अवस्था नै गिर्छ, एकदम पत्थर बुद्धि बन्छन्। हुन् पनि पत्थर बुद्धि, पारस बुद्धि बन्ने पुरुषार्थ नै गर्दैनन्। यो गुप्त कुरा हो जुन तिमी बच्चाहरूले नै बुझ्न सक्छौ। यहाँ बिके रहन्छन् उनीहरूलाई बाबाले देवता अर्थात् पत्थर बुद्धिबाट पारस बुद्धि बनाइरहनु भएको छ। बाबा मिठा प्यारा बच्चाहरूलाई सम्झाउनुहुन्छ, कसैले पनि कायदा नतोड्नु। यहाँको जो नियम छ, जो मर्यादा छ, तोड्नु भएन। कतिले भन्नुहुन्छ, दिदी यहाँको नियम अलिकति कडा भयो, अलिकति लुज गर्न पायो भने अरू पनि आउनुहुन्थ्यो होला भनेर प्रश्न गर्न आउनुभयो थियो दिदीसँग। त अनि दिदीले भन्नुभयो यो मैले बनाएको नियम त होइन, हैन, उसको दरबार हो, भगवानको दरबार, बाबाको दरबार हो, त उसको नियममा त हामीलाई चल्नै पर्छ, किन लुज बनाउने? नत्र उनीहरूलाई पाँच भूतले समात्छ। काम, क्रोध, लोभ, मोह, अहंकार, यी पाँच ठुला ठुला भूत हुन् आधा कल्पका। तिमी यहाँ भूतहरूलाई भगाउन आएका हौ। आफूभित्र भएको भूतलाई पनि हामी भगाउन आएको हो। यो पाँच भूत छ, यसले डेरा जमाएर बसेको थियो भने हामीले अब पनि अझै भूत थप्दै जान त भएन, भएकोलाई पनि हामी भगाउने कोसिस गरिरहेका छौँ। आज जो शुद्ध पवित्र थिए, बाबा भन्छ आज आत्मा जो शुद्ध पवित्र थियो त्यो अपवित्र, अशुद्ध, दुखी, रोगी बनेको छ। आत्मा शुद्ध पनि थियो, पवित्र पनि थियो, त्यो शुद्ध थियो त पवित्र थियो त सुखी पनि थियो। आज त्यही आत्मा फेरि अपवित्र बन्यो, अशुद्ध, रोगी बनेको छ, दुखी बनेको छ, दुखी बनिरहेको छ। यस दुनियाँमा धेरै दुःख छ। बाबा आएर ज्ञान वर्षा गर्नुहुन्छ, तिमी बच्चाहरूद्वारा नै गर्नुहुन्छ। ज्ञानको वर्षा पनि तिमी बच्चाहरूद्वारा नै बाबाले गर्नुहुन्छ। तिम्रो लागि स्वर्ग रच्नुहुन्छ। तिमी नै योग बलबाट देवता बन्छौ। बाबा स्वयं भन्नुहुन्छ, बाबा त हुनुहुन्छ सेवक। कसको? हामी बच्चाहरूको सेवक हुनुहुन्छ। शिक्षक पनि विद्यार्थीहरूका सेवक हुन्छन्, सेवा गरेर पढाउँछन्। शिक्षकले भन्छन् म तिम्रो धेरै आज्ञाकारी सेवक हुँ। शिक्षकलाई पनि लाग्छ मेरो विद्यार्थी नम्बर 1 बने हुन्थ्यो, राम्रो नम्बर ल्याएर स्कुलको इज्जत राखे हुन्थ्यो भन्ने त हरेक विद्यार्थीको विद्यार्थीमाथि राम्रो भावना त टिचरहरूको अवश्य हुन्छ नि। कसैलाई वकिल, इन्जिनियर आदि बनाउँछन् भने सेवक भयो नि। त्यस्तै गुरुहरूले पनि मार्ग बताउँछन्। कस्तो मार्ग? सही मार्ग, राम्रो बाटोमा हिँड्नुपर्छ भन्ने शिक्षा दिनुहुन्छ। सेवक बनेर बाबाको मुक्तिधाम लैजाने सेवा गर्नुहुन्छ। तर आजकल त कसैले पनि गुरु लिएर जान सक्दैनन्, किनकि ती सबै पतित छन्। हामीले देहधारी गुरु बनायौँ, कुनै पनि देहधारी गुरुले हामीलाई लिएर जान सक्दैनन्। एउटै गुरुको पनि गुरु सद्गुरु बाबा हुनुहुन्छ। एउटै सद्गुरु मात्र सदा पवित्र हुनुहुन्छ, बाँकी सबै गुरु पतित छन्। यो दुनियाँ नै सारा पतित छ। पावन दुनियाँ भनिन्छ सतयुगलाई, पतित दुनियाँ भनिन्छ कलयुगलाई। सतयुगलाई नै पुरा स्वर्ग भनिन्छ। त्रेतामा दुई कला कम हुन्छ। यो कुरा तिमी बच्चाहरूले नै बुझेर धारणा गर्छौ। दुनियाँका मनुष्यले त केही पनि जानेका छैनन्। यस्तो पनि होइन सारा दुनियाँ स्वर्गमा जान्छन्। यस्तो पनि त होइन जो सारा दुनियाँ नै स्वर्गमा जान्छ। त फेरि स्वर्ग र यो कलियुग के अन्तर भयो त? जो कल्प पहिला थिए उनै फेरि आउनेछन् र सतयुग त्रेतामा देवता बन्छन्। उनै फेरि द्वापरदेखि आफूलाई हिन्दू कहलाउँछन्। हुन त हिन्दू धर्ममा अहिलेसम्म पनि जो आत्माहरू माथिबाट आउँछन् उनले पनि आफूलाई हिन्दू कहलाउँछन्, तर ती त देवता बन्दैनन् अनि स्वर्गमा पनि आउँदैनन्। उनीहरू फेरि पनि द्वापर पछि आफ्नो समयमा आउँछन्। सत्य र त्रेतामा होइन, द्वापर पछि उनीहरू आफ्नो समय अनुसार आउँछन् र आफूलाई हिन्दू कहलाउँछन्। देवता त तिमी नै बन्छौ, जसको आदिदेखि अन्तसम्म पाठ छ। यो ड्रामामा धेरै युक्ति छ, धेरैको बुद्धिमा बस्दैन, त्यसैले उच्च पद पनि पाउन सक्दैनन्। यत्रो सुनाएको कुराहरू सबैको बुद्धिमा बस्दैन, त बाबाले भन्नुहुन्छ त्यसको फल के हो त भन्दा उच्च पद पनि पाउँदैनन्। यो हो सत्यनारायणको कथा। उनले त झुटो कथा सुनाउँछन्, त्यसबाट कोही पनि लक्ष्मी वा नारायण कहाँ बन्छन् र? यहाँ तिमी प्र्याक्टिकलमा बन्छौ, कलियुगमा छ नै सबै झुटो, झुटो माया, झुटो काया, झुटा है सब संसार। रावणको राज्य हो नै झुटो। सतखण्ड बाबाले बताउनुहुन्छ, सतखण्ड बनाउनेवाला बाबा हुनुहुन्छ। यो पनि तिमी ब्राह्मण बच्चाहरूले जानेका छौ, त्यो पनि नम्बरवार पुरुषार्थ अनुसार। किनकि पढाइ हो, कसैले धेरै कम पढे भने फेल हुन्छन्। यो पढाइ त एकै पटक हुन सक्छ, फेरि पढ्न त मुस्किल हुन्छ। 5000 वर्षमा एक पटक पढ्ने पढाइ हो। सुरुमा जो पढेर शरीर छोडेर गएका छन् उनले संस्कार लिएर गएका छन्। शरीर पो छुट्यो, आफूले गरेको जो संस्कार त साथमा जान्छ। फेरि आएर पढ्छन्, नाम रूप त फेरिन्छ। आत्मालाई नै सारा 84को पाठ मिलेको छ, जो भिन्न भिन्न नाम रूप देश कालमा अभिनय गर्छन्, नाटक खेल्छन्। बाबाले भन्नुहुन्छ यति सानो आत्मा, त्यसलाई कति ठुलो शरीर मिलेको छ। आत्मा त हेर्दा यति सानो छ, यति सानो आत्माले यति ठुलो शरीरमा बसेर पाठ बजाइरहेको छ। आत्मा त सबैमा हुन्छ नि। यति सानो आत्मा यति सानो लामखुट्टेमा पनि हुन्छ। लामखुट्टे कति सानो छ, त्यो लामखुट्टेभित्र पनि के छ भन्नुभयो बाबाले? आत्मा छ, तब त चल्छ। यो सबै धेरै सूक्ष्म बुझ्नु पर्ने कुरा हो। जुन बच्चाहरूले यो कुरा राम्ररी बुझ्छन् उनै मालाका दाना भन्छन्। बाँकीले त गएर पाई पैसाको पद पाउँछन्। के पाउँछन्? पाई पैसाको पद पाउँछन्। अहिले तिम्रो यो फुलको बगैँचा बनिरहेको छ। पहिला तिमी काँडा थियौ। काँडा मतलब जङ्गलको काँडालाई कोही तिखार्नु पर्दैन, अपने आप तिखारिएर आउँछ। त्यसै उसको स्वभाव नै यस्तो हुन्छ कि अर्कालाई दुःख दिएर मात्रै चैन हुने के। अर्काले दुःख पायो भने बल्ल उसलाई मस्ती हुने, आनन्द मान्ने, त्यस्तो संस्कार हुन्छ। पहिला तिमी काँडा थियौ, बाबा भन्नुहुन्छ काम विकारको काँडा धेरै नराम्रो हो। यसको आदि मध्य अन्त दुःख दिन्छ। दुःखको मूल कारण हो नै काम। कामलाई जितेपछि नै जगत जित बन्छौ। यसमा नै धेरैलाई मुस्किल महसुस हुन्छ। धेरै मुस्किलले पवित्र बन्छन्। जो कल्प पहिला पवित्र बनेका थिए उनै बन्छन्। अहिले जबरजस्ती कसैलाई भनेर त भएन, यो त रिपिट भइरहेछ। कम कसले पुरुषार्थ गरेर उच्च भन्दा उच्च देवता बन्छन् यो थाहा हुन्छ। नरबाट नारायण, नारीबाट लक्ष्मी बन्छन् नि। नयाँ दुनियाँमा स्त्री पुरुष दुवै पावन थिए, लक्ष्मी नारायण जसलाई भनिन्छ। अहिले पतित छन्, पावन थिए, त्यसैले सतो प्रधान थिए। अहिले तमो प्रधान बनेका छन्। यहाँ दुवैले पुरुषार्थ गर्नुपर्छ। यो ज्ञान सन्यासीले दिन सक्दैनन्। निर्वृत्ति मार्गको यो धर्म नै बेग्लै छ। यहाँ भगवानले त स्त्री पुरुष दुवैलाई पढाउनुहुन्छ, चाहे भाइ हो चाहे बहिनी, बाबाले दुवैलाई पढाउनुहुन्छ। दुवैलाई भन्नुहुन्छ अब शूद्रबाट ब्राह्मण बनेर फेरि लक्ष्मी नारायण बन्नु छ। के भन्नुभयो बाबाले? स्त्री पुरुष दुवैलाई बाबाले भन्नुभयो अब शूद्रबाट ब्राह्मण बनेर के बन्न छ? लक्ष्मी नारायण देवता बन्नु छ।
सबै त बन्दैनन्। लक्ष्मी नारायणको पनि वंशज हुन्छ। उनीहरूले राज्य कसरी लिए यो कसैले पनि जानेका छैनन्। सत्युगमा यिनीहरूको राज्य थियो यो पनि जान्दछन्, तर सत्युगलाई फेरि लाखौं वर्ष मानेका छन्। लाखौं वर्ष पहिला यस्तो थियो, 40,000 वर्ष पहिला यस्तो थियो भनेर भनिदिएका छन्। त्यसैले मान्छे यसैमा भुलेका छन्, अल्मलिएका छन्। त्यसैले यो अज्ञानता भयो नि। बाबा भन्नुहुन्छ यो हो नै काँडाको जङ्गल। काँडाको जङ्गलमा के हुन्छ? दुःख हुन्छ। त्यो हो फुलको बगैँचा। यहाँ आउनुभन्दा पहिला तिमी असुर थियौ, अहिले तिमी शूद्र असुरबाट देवता बनिरहेका छौ। कसले बनाउनुहुन्छ? बेहदका बाबाले। देवताको राज्य हुँदा अरू कोही पनि थिएनन्। जब देवी देवताको राज्य थियो अरू कुनै पनि थिएनन् यस्तो दुःख दिनेहरू। न जेल थियो, न पुलिस प्रहरीको आवश्यकता पर्थ्यो, न हातकडी लगाउनु पर्थ्यो, न कसैलाई सजाय दिन पर्थ्यो। जो गल्ती नै गर्थेनन् त के को सजाय दिने? यो पनि तिमीले बुझेका छौ। जसले बुझ्न सक्दैनन् उनलाई नै पतित भनिन्छ। बाबाले भनेका कुरालाई जसले बुझ्न सक्दैन उसलाई के भनिन्छ? पतित भनिन्छ। यो हो ब्रह्मकुमार कुमारीहरूको सभा। यदि कसैले शैतानीको काम गर्छन् भने आफूलाई श्रापित गर्छन्। यदि शैतानीको काम गर्छन् भने अर्काले गर्न पर्दैन, आफूले आफैलाई श्रापित गर्छन्। पत्थर बुद्धि बन्छन्। सतो प्रधान बुद्धि नरबाट नारायण बन्नेवाला त होइनन्। बाबाले भन्नुभयो सतो प्रधान बुद्धि नरबाट नारायण बन्नेवाला त होइनन्।
ॐ शान्ति शान्ति। ॐ शान्ति शान्ति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
सतो प्रधान बुद्धि। नरबाट नारायण बन्नेवाला त होइनन्, प्रमाण मिल्छ थर्ड ग्रेडको दास दासी बन्छन्। अहिले पनि राजाहरूका दास दासीहरू हुन्छन्। यो पनि गाइन्छ, किनकि दबी रहेगी धुल में। आगोको गोला पनि आउनेछ भने विषको गोला पनि आउनेछ। भनाइ छ, किसकी दबी रहेगी धुल में, किसकी राजा खाए, किसकी चोर लुटे, किसकी दबी, उसकैको सफल हुन्छ जसको ईश्वरीय कार्यमा लागेको छ, कुनै दान गरेको छ राम्रो स्थानहरूमा, उसको नै सफल हुनेवाला छ। नै भने बाबाले भन्छ आगोको पनि गोला आउनेछ भन्नुभयो बाबाले, विषको पनि गोला आउनेछ भन्नुभयो। आगोको गोला पनि आउनेछ भने विषको गोला पनि आउनेछ। मृत्यु त आउनु छ अवश्य। यस्ता यस्ता चिजहरू तयार गरिरहेका छन् जसले गर्दा कुनै मनुष्य वा हतियार आदिको आवश्यकता नै हुँदैन। विनाशको लागि यस्ता यस्ता चिजहरू तयार गरेका छन् बाबाले भन्नु, जसको लागि कुनै हतियारको आवश्यकता छैन, कुनै चिजको आवश्यकता छैन। यो भयो भने विनाश होला भन्ने यस्तो यस्तो भित्रभित्रै यस्तो यस्तो चिजहरू तयार गरिरहेका छन्। हामीलाई सोधेर बनाएका छैनन्, हामीलाई सोधेर त्यो चिज छोड्ने पनि होइनन्। कति बेला विनाश हुन्छ त केही थाहा छैन, कति बेला कसलाई के हुनेवाला छ। जसले गर्दा कुनै मनुष्य वा हतियार आदिको आवश्यकता नै हुँदैन। त्यहाँबाट बसी बसी यस्ता बम छोड्छन्, उनको हावा यस्तो फैलिन्छ जसले छिट्टै खत्तम गर्नेछ। बसी बसी एक ठाउँबाट बटन दबाउने बित्तिकै यस्तो त हामीले 40 पटक ध्वस्त गर्ने बनाएका छौँ भन्छन्, एक पटकको बात छैन। आज कति साधनहरूको एकदम होडबाजीमा तयार भइरहेछ। यति करोडौँ मनुष्यको विनाश हुनु छ, कम कुरा हो र? नबनाएर पनि भएन, बनाउनै पर्यो, उनीहरूलाई पनि प्रेरणा मिलेकै छ। जब ज्ञान सरोवरको उद्घाटन भइरहेको थियो त्यतिखेर दिउँसोको 12 बजे बाबा मिलन भएको थियो। अनि त्यति बेला इन्जिनियरहरू सबै भित्र, हामीहरू सबै बाहिर बसेर बाबा मिलन गरेको। अनि त्यतिखेर दादीले सोध्नुभयो, तिमीहरूले यस्तो यस्तो साधनहरू किन बनाउँछौ जो कि आफू पनि मर्ने, आफ्नो कुल पनि विनाश गर्ने र सारा विश्व नै ध्वस्त हुने चिज भनेर बडी दादीले सोध्नुभयो। त उहाँहरूले भन्नुभयो कि हामीले बनाउन त अरू कुनै चिज सोचेका हुन्छौँ, यस्तो बनाउन थालेका हुँदैनौँ, तर बन्छ, यस्तो चिजहरू बन्छ, विनाशको बमहरू बन्छ भनेर उहाँले जवाब दिनुभयो। दादीले त्यति बेला उहाँहरूलाई सुनको बेज लगाइदिनु भएको थियो, जसले ज्ञान सरोवर बनायो उहाँहरू इन्जिनियरहरूलाई। हाम्रो आँखाको सामने हामीले सबै देख्यौँ त्यति बेला। त बाबाले पनि आज भन्नुभयो, यति करोडौँ मनुष्यको विनाश हुनु छ, कम कुरा हो र? सतयुगमा कति थोरै हुन्छन्, बाँकी सबै जान्छन् कहाँ? कहाँ जान्छन्? शान्तिधाममा, जहाँ हामी आत्माहरू रहन्छौँ। सुखधाममा हो स्वर्ग, दुःखधाममा हो नर्क। यो चक्र घुमिरहन्छ। पतित बन्नाले दुःखधाम बन्छ। बाबाले पतित बन्यौँ भने पतित बन्नाले के बन्छ? दुःखधाम बन्छ। फेरि बाबाले सुखधाममा लिएर जानुहुन्छ।
परमपिता परमात्माले अहिले सबैको सद्गति गरिरहनु भएको छ, त्यसैले खुसी हुनुपर्छ नि। मनुष्य डराउँछन्, मृत्युबाट नै गति सद्गति हुन्छ भन्ने सम्झँदैनन्। मर्नदेखि डराउँछन्, मृत्युबाट नै गति सद्गति हुन्छ भन्ने कुरा नै सम्झिँदैनन्। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार छ। पहिलो पोइन्ट, फुलको बगैँचामा जानको लागि, फुलको बगैँचामा जानको लागि भित्र कुन काम क्रोधका काँडा छन्, भित्र जुन काम क्रोधका काँडा छन् तिनलाई निकाल्नु पर्छ, तिनलाई निकाल्नु पर्छ। यस्तो कुनै कर्म गर्नु छैन, यस्तो कुनै कर्म गर्नु छैन जसबाट श्राप मिलोस्, जसबाट श्राप मिलोस्। फेरि एकपटक, फुलको बगैँचामा जानको लागि भित्र जुन काम क्रोधका काँडा छन् तिनलाई निकाल्नु पर्छ। यस्तो कुनै कर्म गर्नु छैन जसबाट श्राप मिलोस्। दूसरा नम्बर, सत्य खण्डको मालिक बन्नको लागि, सत्य खण्डको मालिक बन्नको लागि सत्यनारायणको कथा, सत्यनारायणको सच्चा कथा सुन्नु र सुनाउनु छ। सत्यनारायणको सच्चा कथा सुन्नु र सुनाउनु छ। यस झुट खण्डबाट अलग हुनु छ। यस झुट खण्डबाट अलग हुनु छ। फेरि एकपटक, सत्य खण्डको मालिक बन्नको लागि सत्यनारायणको सच्चा कथा सुन्नु र सुनाउनु छ। यस झुट खण्डबाट अलग हुनु छ। वरदान, लाइटको आधारमा ज्ञान योगको शक्तिहरूको प्रयोग गर्ने, ज्ञान योगको शक्तिहरूको प्रयोग गर्ने प्रयोगी आत्मा भव। फेरि एकपटक, लाइटको आधारमा ज्ञान योगको शक्तिहरूको प्रयोग गर्ने प्रयोगी आत्मा भव। विस्तार, जसरी प्रकृतिको लाइटले विज्ञानको अनेक प्रकारको प्रयोग प्र्याक्टिकलमा गरेर देखाउँछन्, त्यसैगरी तिमीले अविनाशी परमात्मा लाइट, आत्मिक लाइट साथसाथै प्र्याक्टिकल स्थितिको लाइटद्वारा ज्ञान योगको शक्तिहरूको प्रयोग गर। यदि स्थिति र स्वरूप डबल लाइट छ भने प्रयोगको सफलता धेरै सहज हुन्छ। जब हरेकले स्वयंप्रति प्रयोगमा ल्याउँछन्, प्रयोगमा लगाउँछन्, तब प्रयोगी आत्माहरूको शक्तिशाली सङ्गठन बन्छ। स्लोगन: विघ्नहरूको अंश र वंशलाई समाप्त गर्नेवाला नै विघ्नहरूको अंश र वंशलाई समाप्त गर्नेवाला नै के बन्न सक्छ? विघ्न विनाशक हुन्। विघ्न विनाशक हुन्। विघ्नहरूको अंश र वंशलाई समाप्त गर्नेवाला नै विघ्न विनाशक हुन्। मुरलीको सार फेरि एकपटक। मिठे बच्चे, ब्राह्मण हुन् चोटी र शूद्र हुन् पाउ। जब शूद्रबाट ब्राह्मण बन्छन् तब देवता बन्न सक्छन्। ओम शान्ति।